Is 8 years old KTM Duke 200 still worth it in 2025? Hi guys, it's me AJ and welcome to my channel. आज तपाईँहरूको बिचमा KTM Duke 200 को लङ टर्म ओनरसिप रिभ्यू ल्याएर आएको छु। So let's get started. Doubt गर्नुहोस् तर शङ्का नगर्नुहोस्। सो यो बाइकको बारेमा भन्ने हो भने चाहिँ यो बाइक चाहिँ 2017 को बाइक हो। यो बाइक कस्तो छ, के छ र मेरो एक्सपिरियन्स के छ भन्ने म तपाईँहरूको बिचमा कुरा गर्नेछु आज। सो यो बाइक चाहिँ मेरो पहिलो बाइक रहेको छ। यो बाइक धेरैजनाको मेबी ड्रिम बाइक पनि हुनसक्छ, तर यो बाइक मैले कसरी छाने भन्दा पनि यो बाइकले चाहिँ मलाई छानेको एक्चुअली, किनभने म यो बाइक किन्ने प्लानमै थिइनँ, तर अल अफ अ सडन यो बाइक चाहिँ मेरो लाइफमा आइदियो। सो बाइकको इन्जिनको कुरा गर्ने हो भने चाहिँ यो बाइक चाहिँ सिङ्गल सिलिन्डर इन्जिन रहेको छ। यो बाइकको इन्जिन चाहिँ 199.5 सिसीको रहेको छ, फोर स्ट्रोक इन्जिन रहेको छ अनि लिक्विड कुल्ड इन्जिन रहेको छ विथ फ्युल इन्जेक्टेड इन्जिन। र केटिएमले यसमा भनेअनुसार चाहिँ डिओएचसी इन्जिन चाहिँ अथवा टेक्नोलोजी चाहिँ प्रयोग गरेको छ। अनि यो बाइकको पावरको विषयमा भन्ने हो भने चाहिँ 25 पिएस चाहिँ 10,000 आरपिएममा यो बाइकले प्रड्युस गर्छ र टर्क चाहिँ 19.3 newton meter at 8000 RPM produce गर्छ। सो यो बाइकले प्रड्युस गर्ने यो टर्क अनि पावर चाहिँ यो नेपालको बाटोको लागि चाहिँ मोर देन इनफ हो। 25 टु 35 चाहिँ तपाईँहरूलाई मजाले यो बाइकले चाहिँ तपाईँहरूलाई माइलेज दिन्छ। अब मेरो एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ मेरो हाइवेमा चाहिँ एक्सपिरियन्स एराउन्ड मेरो पनि त्यति 35 नै यो बाइकले चाहिँ मलाई माइलेज दिएको छ। सो यो बाइकसँग चाहिँ मेरो राइडिङ एक्सपिरियन्स चाहिँ कस्तो रहेको छ भनेर भन्दै गर्दाखेरि चाहिँ विशेष गरी यसको ह्यान्डलिङ चाहिँ एकदमै राम्रो रहेको छ। यो बाइक अलिकति छोटो पनि छ होइन, छोटो भएको कारणले एकदमै कन्फिडेन्ट पनि आउँछ र यसको handling one of the best नै मलाई चाहिँ लाग्छ। अनि यो बाइकको सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ सस्पेन्सन चाहिँ अलिकति स्टिफर साइडमा छ। यो बाइक चाहिँ हाम्रो यो अफ रोडको लागि बनाइएको होइन। सो यो बाइक चाहिँ हाम्रो स्ट्रिट अथवा रोडहरूको लागि बनाएको कारणले चाहिँ यसको थोरै सस्पेन्सन चाहिँ हामी नर्मली हामी यता नेपाली मार्केटमा पाउने बाइकहरू भन्दा चाहिँ अलिकति स्टिफर साइडमा छ। यसको यो सिटहरू अनि यसको सस्पेन्सनहरू चाहिँ एकदमै गाह्रो लाग्न सक्छ। अब यो बाइकको एक्जस्ट नोटको बारेमा भन्ने हो भने चाहिँ वान अफ the हुन्छ नि, म अर्को बाइकमा सिफ्ट नहुनुको कारण पनि यसको एक्जस्ट नोटकै कारणले गर्दा हो। किनभने कतिजनालाई चाहिँ यो सुरु सुरुमा आउँदाखेरि चाहिँ मलाई पनि यसको साउन्ड चाहिँ टेम्पूको जस्तै मलाई लाग्थ्यो। अनि ऊ टेम्पू बाइक, टेम्पू बाइक भनेर भनिन्थ्यो, त्यो विक्रम टेम्पू भन्थ्यो। सो त्यो टेम्पूको जस्तै साउन्ड आउँथ्यो, पटक टक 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 गर्ने। तर पछि जब मैले यो बाइक ओन गरेँ, त्यस पछाडि मैले कुदाएँ, सो त्यस पछाडि चाहिँ मलाई बिस्तारै यो बाइकको साउन्ड चाहिँ मलाई मन पर्न थाल्यो। एक्जस्ट नोट नै छुट्टै खालको छ, छुट्टै प्रकारको छ, जुन चाहिँ भिडहरूमा पनि चिनिन्छ क्या। जस्तै परबाट कुनै बाइक आउँदैछ भने चाहिँ इफ त्यो ड्युक बाइक हो भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ ऊ ड्युक बाइक आउँदैछ भनेर। सो मार्केटमा यस्तो थोरै बाइकहरू मात्रै छ, दुई तिनवटा बाइकहरू मात्रै छ जुन चाहिँ उनीहरूको साउन्डको कारणले चाहिँ चिनिन्छ। जस्तै एउटा यो भइहाल्यो बुलेट होइन, बुलेट क्लासिकको पनि तपाईँहरूलाई उताबाट बुलेट बाइक आउँदैछ भने चाहिँ तपाईँहरूलाई थाहा भइहाल्छ कि बुलेट बाइक आउँदैछ भनेर। यो बाइकको चाहिँ रोडमा त्यो अर्कै खालको प्रेजेन्स छ क्या। सो त्यो प्रेजेन्स चाहिँ एउटा त यसको लुक्सले गर्दाखेरि पनि हो, तर अब अहिलेको टाइममा आउँदाखेरि चाहिँ यसको लुक्स फेड आउट हुँदैछ। योभन्दा दामी दामी बाइकहरू त छन्, तर अहिले स्टिल पनि यो बाइकलाई चाहिँ मान्छेहरूले झ्याट्ट चिनिहाल्ने चाहिँ यसको साउन्डको कारणले गर्दाखेरि पनि हो। सो अब आउँ यो बाइक यत्रो वर्ष कुदाउँदै गर्दाखेरि मेन्टेनेन्समा चाहिँ मलाई कतिको गाह्रो भयो अथवा कतिको महँगो भयो भएन भन्ने विषयमा कुरा गरौँ। सो यो बाइक मैले सुरुमा लिँदै गर्दाखेरि धेरैजनाको प्रश्न के हुन्थ्यो भने चाहिँ कतिको खर्च ल्याउँदैछ हौ यसले, अथवा आमामा तिमीले त कस्तो महँगो बाइक लिएछौ भन्ने कुराहरू चाहिँ मैले धेरै सुन्ने गर्थेँ। त्यो पनि डर लागिरहेको थियो, अब बाइक त किने, अब यसको सर्भिसिङ, यसको मेन्टेनेन्स कसरी गर्ने होला भन्ने चाहिँ मलाई एकदमै डर लाग्थ्यो। तर यसको सर्भिसिङ चाहिँ 5000 टु 7500को इन्टरभलको बिचमा, किलोमिटरको हिसाबले हेर्ने हो भने चाहिँ त्यतिको बिचमा चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ, जुन चाहिँ नर्मल मान्छेको लागि चाहिँ तपाईँहरूले एक वर्षमा म्याक्सिमम् भनेको थ्री टाइम्स मात्रै सर्भिसिङ गर्नुपर्छ क्या। 5000 किलोमिटर पुऱ्याउनुको लागि पनि तपाईँहरूलाई 3 मन्थ्स टु 6 मन्थसम्म चाहिँ त्यो टाइम चाहिँ लाग्छ। सो त्यतिको टाइममा चाहिँ तपाईँले जस्ट एउटा मात्रै सर्भिसिङ गर्नुपर्ने हुन्छ। सो मेरो मेरो कन्टेक्समा चाहिँ कुनै वर्ष यस्तो पनि भएको छ, जुन चाहिँ मैले वर्षमा एकचोटि मात्रै सर्भिसिङ गरेको छु। पार्ट्स पूर्जाहरू फेर्नु पऱ्यो हुन्छ नि, नर्मल नर्मल कुराहरू, जस्तै कहिलेकाहीँ बल्बहरू फेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ स्पार्क प्लगहरू फेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ 5000 6000सम्म चाहिँ आउने गरेको छ। तर नर्मली हेर्ने हो भने चाहिँ 3500 टु 4000को बिचमा चाहिँ, इन्क्लुडिङ ट्याक्स है, त्यति चाहिँ आउने गरेको छ। सो हामीले वर्षमा मैले स्पेन्ड गर्ने सर्भिसिङ भनेको चाहिँ एराउन्ड 10 टु 12 thousand हो। अब यसलाई जस्ट क्यालकुलेट गर्नु, हामी अरू नर्मल बाइकहरू हेर्छौँ भने चाहिँ उनीहरू चाहिँ 2000, 2500 अथवा 3000मा उनीहरूको चाहिँ फ्रिक्वेन्टली सर्भिसिङ गरिराख्नुपर्ने हुन्छ। सो त्यो कन्टेक्समा हेर्ने हो भने चाहिँ नर्मल बाइकमा जति एक्सपेन्सेस आउँछ, यो बाइकमा पनि सिमिलर त्यति नै एक्सपेन्सेस आउने हो। टोटल नम्बर अफ सर्भिसिङ हेर्ने हो अथवा टोटल कस्ट हेर्ने हो भने चाहिँ लगभग लगभग सिमिलर नै आइदिन्छ। सो अब यसको पार्ट पूर्जाको बारेमा हामी कुरा गरौँ। कतिको राम्रो छ, कतिको इफिसियन्सी छ, अनि पार्ट पूर्जा कतिको सजिलो पाउँछ पाउँदैन भन्ने विषयमा आउँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, यो केटिएम चाहिँ बजाजसँग पार्टनरसिप गरिरहेको छ। अनि सो यसको स्पेयर्सहरू पाउन चाहिँ एकदमै त्यस्तो ह्यासल चाहिँ छैन, त्यस्तो गाह्रो चाहिँ छैन। सो मार्केटमा सजिलो गरी नै पाउनुहुन्छ। ओके, स्पेयर पार्ट्सको प्राइजिङहरूको कुरा गर्ने हो भने चाहिँ मैले अघि पनि भने, यसको स्पेयर्सहरू थोरै महँगो चाहिँ हुन्छ, तर त्यही अनुसारको तपाईँहरूलाई क्वालिटी पनि पाउनुहुन्छ। सो त्यसमा चाहिँ तपाईँहरूले त्यो क्वालिटी पाउँदै गर्दाखेरि चाहिँ खासै तपाईँहरूलाई चाहिँ त्यो पैसा धेरै गयो भने चाहिँ तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो अथवा त्यस्तो गाह्रो चाहिँ तपाईँहरूलाई लाग्दैन। सो यो बाइक अब 8 वर्ष हुँदै गर्दाखेरि यो बाइकमा चाहिँ मैले सबैभन्दा धेरै, भनौँ न, मैले मेन्टेनेन्स के गर्नु पर्यो, के गर्नु परेन भन्ने विषयमा आउँदै गर्दाखेरि चाहिँ अहिलेसम्म मैले यो बाइकमा चाहिँ मेजर प्रब्लम फेस गरेको चाहिँ कुनै पनि छैन। एकचोटि चाहिँ यसको डाइनमो चाहिँ मैले चेन्ज गरेको थिएँ। मेबी डाइनमो नै भन्छ, त्यो म्याग्नेट कोइल भन्दो रहेछ। सो त्यो चाहिँ चेन्ज गर्नु परेको थियो। यसको रेडिएटर फ्यान चाहिँ मैले एकपल्ट चेन्ज गर्नु पऱ्यो। बजाजको मैले फ्यान लगाएको थिएँ, तर त्यो बजाजको फ्यान चाहिँ लगभग 2 वर्ष हो कि एक वर्षमा बिग्रि नै हाल्यो। त्यस पछाडि चाहिँ अहिले चाहिँ यसकै मैले लगाइरहेको छु। सो होपफुली अबको केही वर्षहरू चाहिँ टिक्छ होला। मलाई एउटा कुरा याद आयो, यसको ओइल सिल पनि प्राय, भनौँ न, मेरो चाहिँ कस्तो केसमा भइरहेछ भने जस्तै मैले 2-3 महिना बाइक चलाइनँ, मैले यत्तिकै राखेँ भने चाहिँ यसको ओइल सिल आफै फुटिरहेको हुन्छ क्या। सो त्यो कन्टेक्समा चाहिँ यसको यो ओइल सिल पनि, तर मैले एभ्री इयर चाहिँ मैले त्यसरी चेन्ज गरेको छैन। अहिलेसम्म मैले मेबी दुईपल्ट हो या तिनपल्ट चाहिँ मैले यसको ओइल सिल बिग्रेको कारणले चाहिँ मैले चेन्ज चेन्ज गर्नु परेको छ। अरू चाहिँ त्यस्तो मेजर प्रब्लम चाहिँ मैले खासै केही फेस गरेको छुइनँ, होइन। अब मेरो यो स्पिडोमिटर चाहिँ बिग्रिरहेछ। यो चाहिँ अब मैले धेरै पानीमा राखेको कारणले चाहिँ यो बिग्रेको हो, त्यो पानीभित्र पसेर चाहिँ बिग्रेको हो। नत्र भने यो बाइकमा चाहिँ मलाई त्यस्तो मेजर प्रब्लम चाहिँ खासै केही आएको छैन। अब त्यो टायर्सहरू वेयर एन्ड टेयर त भइ नै हाल्छ। टायर्सहरू अनि यो के भन्छ, क्लचहरू, ब्रेकहरू यताउति त प्रायः नर्मली भइ नै राख्छ। सो त्योभन्दा बिसाइड, त्योभन्दा उता चाहिँ मैले खासै मेजर चाहिँ यसमा चाहिँ मैले कुनै पनि प्रब्लम चाहिँ मैले फेस गरेको छुइनँ आजसम्म चाहिँ। तर अब यसको मलाई अहिलेसम्म यत्रो वर्ष चाहिँ मलाई अलिकति मन नपरेको यसको कुराहरू चाहिँ के छ भनेर भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हो, सायद तपाईँहरूले यो कुरा धेरै सुन्नु भएको छ, यो चाहिँ अलिकति ओभर हिट चाहिँ ज्यादा हुन्छ। ओभर ओभर हिट त नभनौँ, हिट चाहिँ छिटो भइहाल्छ, किनभने यो एकदमै हाई रेभिङ बाइक भएको कारणले गर्दाखेरि चाहिँ एकदमै छिटो तातिने चाहिँ गर्छ। सो यो सिटीहरूको लागि चाहिँ, स्पेसली हाम्रो यो काठमाडौँ सिटी जस्तै एकदमै जाम हुने सिटिजहरूमा चाहिँ एकदमै अलिकति गाह्रो हुनसक्छ। छिटो छिटो तातेर, समरको टाइमहरूमा चाहिँ अलिकति छिटो छिटो तातेर चाहिँ अलिक गाह्रो हुनसक्छ। तर थ्याङ्कफुली काठमाडौँको वेदर चाहिँ अलिकति चिसो चिसो साइडमै भएको कारणले गर्दाखेरि त्यो त्यति धेरै प्रब्लम चाहिँ होइन। तर अब हाम्रो तराई एरियातिर चाहिँ अलिकति प्रब्लम हुनसक्छ, किनकि समरमा अझ गर्मी हुन्छ, प्लस यसको इन्जिन अझै हिट हुँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो खुट्टामा, अब हामीले सर्ट्सहरू, हाफ प्यान्ट्सहरू लगाएको छौँ भने चाहिँ एकदमै त्यो खुट्टामा चाहिँ एकदमै त्यो इरिटेटिङ हुन्छ क्या। त्यो त्यो फ्यानले तातो हावा फालिदिन्छ नि त, त्यो हुँदै गर्दाखेरि चाहिँ इरिटेटिङ लाग्छ। तर बिसाइड त्यो भन्दा उता चाहिँ मलाई खासै यसमा कुनै पनि नराम्रो कुराहरू चाहिँ छैन जस्तै लाग्छ मलाई। अब तपाईँहरूलाई अब यो यसको सस्पेन्सन स्टिफ छ भन्ने लाग्छ भने चाहिँ अब यो खासमा अफ रोडको लागि बनाइएकै बाइक होइन नि त। अनि यो चाहिँ हाम्रो ट्र्याक रेसको लागि बनाइएको, नर्मल रोड्सहरूको लागि बनाइएको। अब हामी नेपालमा चाहिँ अफ रोड पनि जानुपर्ने हुन्छ, पटहोल्सहरू होइन, खाल्टा र खुल्टी हुन्छ। अब लास्टमा आउँदै गर्दाखेरि चाहिँ के यो bike still after 8 years is it worth it in 2025 भनेर भन्दै गर्दाखेरि चाहिँ यस, यो बाइक चाहिँ एकदमै वर्थ it छ। सो केटिएमले चाहिँ यो बाइक चाहिँ डिस्कन्टिन्यू गरिसकेको छ, तरै पनि इफ तपाईँहरूले सेकेन्ड ह्यान्डहरू पाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई किनौँ कि नकिनौँ भनेर तपाईँहरूलाई भइरहेछ भने चाहिँ अब किनकि अब अहिले त नयाँ मोडलहरू आइसकेको छ। सो यो मोडलहरू एकदमै सस्तो सस्तोमा पाइरहेछ। सो किनौँ कि नकिनौँ भनेर तपाईँहरूलाई कन्फ्युजन भइरहेछ भने चाहिँ तपाईँहरूले ढुक्क भएर किन्दा हुन्छ, होइन? अब यसको पार्ट्सहरू चाहिँ केटिएमले स्टिल कन्टिन्यू गर्छ गर्दैन, त्यो चाहिँ थाहा भएन। सो if पार्ट्सहरू जबसम्म एभाइलेबल छ मार्केटमा, तबसम्म यो बाइक चाहिँ स्टिल पनि तपाईँहरूले यो मोडलको बाइक चाहिँ तपाईँहरूले इन्भेस्ट गर्दाखेरि तपाईँहरूलाई केही पनि तपाईँहरूलाई घाटा हुँदैन। फाइनलमा आउँदै गर्दाखेरि चाहिँ यो बाइक एकदमै वर्थ it छ 2025मा पनि। डिजाइन चाहिँ अलिकति कतिजनालाई यो डिजाइन पुरा पुरानो लाग्नु सक्ला, तर कतिजनालाई यही डिजाइन पनि स्टिल राम्रो लाग्नु सक्छ। सो आजको भिडियो गाइज यति नै रहेको छ। सो मेरो यत्रो लङ टर्म ओनरसिपमा चाहिँ इफ मैले यो आउट अफ 10 रेट गर्नुपर्ने हो भने चाहिँ यसलाई चाहिँ म 9 रेट चाहिँ म दिन्छु। सो यो बाइकको कारणले गर्दाखेरि चाहिँ मेरो केटिएमप्रतिको मोह एकदमै बढेर आएको छ। कतिजनाको ब्याड एक्सपिरियन्स पनि छ होला, तर मेरो चाहिँ एकदमै यसमा कुनै पनि ब्याड एक्सपिरियन्स छैन। सो यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सो नेक्स्ट टाइम अरू अरू टपिकमा पनि भिडियो ल्याएर आउनेछौँ। सो बिहाइन्ड the क्यामेरामा हुनुहुन्छ क्यामेरा पर्सन फ्रान्सिस उराव, उहाँलाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ आज मलाई यो भिडियो सुट गर्नुको लागि। सो गाइज, यति भन्दै see you on the next episode। So यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि तपाईँहरूले लाइक गर्नुहोला। प्लिज कमेन्टमा पनि तपाईँहरूको विचार, तपाईँहरूको सोच के छ, त्यो लेख्नुहोला भन्दै मेरो फेसबुक, टिकटक र इन्स्टा अकाउन्टमा पनि मलाई फलो गर्नुहोस् फर मोर अपडेट भन्दै see you on next video। Bye bye।